बालेन शाहका प्रिय मित्र केपि खनालको घरमा डोजर चल्छ कि चल्दैन भन्दै सबैको मुखमा झुन्डिएको प्रश्न छ। चर्को आलोचनाका बीच पनि किन चुपचाप छन् त केपि खनाल? किन केही प्रतिक्रिया पनि दिन मानेका छैनन्? कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद केपि खनाल ऐलानी जग्गामा घर निर्माण गरेको विषय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को बहस सुरु भएको छ। लम्की चुहा नगरपालिका 1 बसवार्क नजिकै निर्माणाधीन 3 तले घर ऐलानी जग्गामा बनेको पुष्टि भएपछि सरकारको अतिक्रमित संरचना हटाउने अभियानसँग जोडेर खनाल सँगसँगै रासोपालाई समेत प्रश्न उठाइएको छ। हाल सरकारले काठमाडौँ सहित देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका घर, टहरा, मठ, मन्दिर लगायतका संरचनामा डोजर प्रयोग गरेर भत्काइरहेको छ। यही सन्दर्भमा खनालको घर पनि भत्काउनु पर्ने आवाज चर्को रूपमा सामाजिक सञ्जालमा उठिरहेको छ। खनालको सचिवालयले भने यो विषयलाई राजनीतिक प्रतिशोधसँग जोड्दै सांसदलाई बदनाम गर्ने प्रयास भएको आरोप लगाएका छन्। सचिवालय सदस्य हर्क पुनले खनालको आमा बुबाले भारतमा रोजगारी गरेर घर निर्माण गरेको उल्लेख गर्दै राजनीतिक बदनियतका कारण माननीय ज्यूलाई बदनाम गर्ने काम भइरहेको छ पुनले भनेका छन्। खनालको परिवार बस्ने घर ऐलानी जग्गामा बनेको स्वीकार गर्दै लम्की चुहा क्षेत्रमा धेरै जसो स्थानीय ऐलानी जग्गामै बसोबास गरिरहेको उनले बताएका छन्। उनका अनुसार खनालले भूमि आयोग मार्फत नाम पास गर्ने प्रक्रिया पूरा गरिसके पनि लाल पूर्जा प्राप्त गर्न बाँकी रहेको छ। तर चौतर्फी विवाद र आलोचना भइरहँदा पनि सांसद खनाल भने चुपचाप नै देखिएका छन्। हालसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। यसरी एकातिर सरकारले सार्वजनिक जग्गा खाली गराउने अभियान चलाइरहेको छ भने अर्कोतिर सांसद स्वयं लाल पूर्जा नै नभएका जग्गामा अलिसान घर बनाएर बसेको विषयले राजनीतिक र सामाजिक बहसलाई थप चर्काएको छ।